लागु पदार्थ दुर्व्यसनका कारण युवा पुस्ता जोखिममा परिरहेका बेला कपिलवस्तुमा सञ्चालनमा रहेका दुई पुनर्स्थापना केन्द्रले दुर्व्यसनमा फँसेका व्यक्तिलाई उपचार, परामर्श र पुनर्स्थापना मार्फत नयाँ जीवनतर्फ फर्काइरहेका छन्। उपचारपछि धेरैले लागु पदार्थको लत त्याग्दै सामान्य र सम्मानजनक जीवनतर्फ फर्कन थालेका छन्। एक रिपोर्ट। सुधार गृहमा बसेर उपचार गराइरहेकाले सुधार गृहमा आएपछि आफ्नो बानी व्यवहारमा सकारात्मक परिवर्तन आएको बताउँछन्। उनीहरूका अनुसार पहिले लागु पदार्थको सेवन नगरी एकछिन पनि बस्न नसक्ने अवस्था थियो, तर उपचार र परामर्शपछि आफूलाई सुधार्ने प्रयास सफल बन्दै गएको छ। अहिले नशाको लतबाट बिस्तारै मुक्त हुँदै गएको र जीवनमा आएको परिवर्तनले आफू निकै खुसी भएको उनीहरूको भनाइ छ। सुनौ सुधार गृहमा बसेर पुनर्स्थापना भई हाल सुधार गृहमा स्वयंसेवकको भूमिका निर्वाह गरिरहेकाको भनाई।
कसरी म्यानेज गर्ने, कसरी लिएर आउने होइन, अनि कसरी सेवन गर्ने, कहाँ बसेर सेवन गर्ने, त्यसको लागि पैसा कसरी म्यानेज गर्ने भन्ने कुरामा हरेक दिन मेरो त्यसरी नै बितिरहेको हुन्थ्यो। सुधार गृह भनेको के हो भनेर त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट हुन्छ, त्यहाँ चाहिँ पिट्छन् रे होइन, एकदमै नराम्रो नराम्रो पनिसमेन्टहरू दिन्छन् रे होइन, तनावहरू यातनाहरू दिन्छन् भन्ने किसिमको हाम्रो सुनिएको भएर चाहिँ हाम्रो मनमा एउटा डर छ क्या। एक दुईवटा आफ्नै घरको वरिपरिको छिमेकीहरूले पनि आफ्नो छोराहरूलाई चाहिँ मेरो उदाहरण दिनुहुन्छ क्या, हेर त त्यही होइन तेरो साथी पहिला कस्तो थियो, अहिले हेर त कति राम्रो भएको छ।
यहाँ बस्दा बसुन्जेलसम्म चाहिँ अब हाम्रो चाहिँ यहाँ 4 महिनाको ट्रिटमेन्ट हुन्छ होइन। 4 महिनाको ट्रिटमेन्टभित्रसम्म चाहिँ हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक कुराहरू हुन्छ होइन। शारीरिक र मानसिकमा चाहिँ म ठिकै छु, ठिकै थिएँ भनौँ न, तर आध्यात्मिक कुराहरूमा चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो। म अलिक इन्ट्रोभर्ट टाइपको, कोहीसँग नबोल्ने होइन।
आफूभन्दा हाई क्लिनेड सरहरूलाई देख्दा पनि बिस्तारै बिस्तारै त्यो पोजिटिभ भाइब्सहरू आफूलाई आयो होइन। हो चाहिँ म पनि सुध्रिन सक्छु, सरहरू सक्नुभएछ भने म किन सक्दिनँ भनेर त्यसरी कदम चालेको थिएँ।
तर यहाँ आइसकेपछि चाहिँ यति कुरा थाहा भयो कि यो चाहिँ हामी चाहिँ एउटा क्रिमिनल नभएर, एउटा क्राइम जस्तो कुराहरू नभएर चाहिँ एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ यो चाहिँ हामी चाहिँ एउटा रोगी हो भन्ने कुराहरू पनि थाहा भयो पहिलो कुरा आएर चाहिँ। अनि र यहाँ आइसकेपछि चाहिँ मैले हरेक कुराहरू बुझेँ होइन। यो संस्थाले सिकाउनु पर्ने कुराहरू छ, तपाईँको मेन्टालिटी, तपाईँको फिजिकल्ली र स्पिरिचुअली भन्ने कुराहरू छ। यहाँ चाहिँ एउटा उपचारको अवधि टाइम हुन्छ होइन।
फ्रिडम फाउन्डेसनका अध्यक्ष हेमन्त थापाले निरन्तर रूपमा लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिलाई सेवा प्रदान गर्दै आएको बताउनुभयो। उहाँले संस्था कुनै स्वार्थका लागि नभई सामाजिक सेवाको भावनाले स्थापना गरिएको उल्लेख गर्नुभयो। लागु पदार्थ दुर्व्यसनलाई अपराधका रूपमा होइन, उपचार गर्न सकिने रोगका रूपमा बुझ्नुपर्ने उहाँको भनाइ छ। समयमै उपचार, उचित परामर्श र परिवारको साथ पाएमा दुर्व्यसनबाट पूर्ण रूपमा मुक्त हुन सकिने उहाँले बताउनुभयो।
समाजले अझै पनि यो दुर्व्यसन भन्ने रोग हो भन्ने कुराहरू आइडेन्टिफाई गर्न सकेका छैन, पहिचान गर्न सकेको छैन। जब कि यसलाई WHO विश्व स्वास्थ्य सङ्गठनले यसलाई रोग हो भनेर पहिचान गरिसकेको अवस्था भइराखे पनि एउटा जागरणको कमीले गर्दाखेरि यसलाई अझै पनि समाजले यो एउटा अपराधको रूपमा लिने कुरा त्यो सर्वविदित नै भएको कुरा हो। तर यसको उपचार सम्भव छ भन्ने म्यासेज हामीले दिइराख्न चाहन्छौँ। अनि आउने दिनहरूमा पनि यो संस्थाबाट हामीले अलिकति रिसोर्स म्यानेजमेन्टमा अलिकति चुनौतीहरू, समस्याहरू देखेको हुनाले गर्दाखेरि पनि अब आउने दिनमा अब यो हाम्रो समग्र यो कपिलवस्तु जिल्लाभरिको एउटा अलिकति स्लम जस्तो, अलिकति पिछडाहरू वर्ग, अलिकति हुँदाहानी वर्गहरू बस्ने ठाउँमा गएर त्यो ठाउँलाई एउटा मोडर्न भिलेज बनाउनको लागि पनि हामीले एउटा फ्रिडम कम्युनिटी भिलेज FCB भनेर एउटा सानो प्रोजेक्ट गर्ने भन्ने हाम्रो साथीभाइबिच हाम्रो यहाँ टिममा पनि एउटा छलफल भइरहेको छ।
यस्तै राजेश स्मृति फाउन्डेसनका व्यवस्थापक नारायण सेनले सुधार गृहमा लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको उपचार गरिने जानकारी दिनुभयो। उहाँका अनुसार सुधार गृहमा ल्याइएका व्यक्तिको सुरुका एक हप्तासम्म स्वास्थ्य अवस्था, मानसिक अवस्था र दुर्व्यसनको स्तरको मूल्याङ्कन गरिन्छ। त्यसपछि आवश्यकता अनुसार उपचार, औषधि, परामर्श र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिन्छ। उहाँले यस फाउन्डेसनबाट जाँड रक्सी तथा लागू पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको उद्धार र पुनर्स्थापनामा काम गर्दै आएको बताउनुभयो।
हजुरको लागु औषध, मद्यपान तिनीहरूको उपचार हुन्छ। अब सुरुको अवस्थामा, नर्मल अवस्थामा आउँदाखेरि उहाँहरू सबै अब अलिकति विक हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ हामीले डिटोक्सिफिकेसनमा राखिसकेपछि डिटोक्सिफिकेसन हाम्रो एक हप्तादेखि 10 दिन 15 दिन उहाँहरूको शारीरिक अवस्था हेरेर हुन्छ। त्यसपछि चाहिँ हामीले उहाँहरूलाई त्यही अनुसारको सेसन हुन्छ हाम्रो। त्यसमा फिजिकल, मेन्टल, स्पिरिचुअल भनेर तिनवटा सेसनमा उहाँहरूलाई हामीले ट्रिटमेन्ट दिइन्छ। त्यसपछि ट्रिटमेन्ट भइसकेपछि चाहिँ हामीले नर्मल उहाँहरूलाई अब परिवारसँगको कोअर्डिनेसनमा यहीँ पनि राखिन्छ अथवा होइन अब उहाँहरूलाई चाहिँ यहाँबाट डिस्चार्ज गरेर पनि पठाइन्छ।
लागु पदार्थ दुर्व्यसनका कारण व्यक्तिको शारीरिक, मानसिक, सामाजिक तथा आर्थिक जीवनमा गम्भीर असर परेको छ। पछिल्लो समय नेपालमा पनि लागु पदार्थको दुर्व्यसनको समस्या भयावह बन्दै गएको छ। धेरै युवाहरू साथीभाइको लहलहीमा लागेर पारिवारिक वातावरणको प्रभाव, अशिक्षा, बेरोजगार तथा विभिन्न सामाजिक कारणले दुर्व्यसनमा फस्ने गरेका छन्। दुर्व्यसनमा फस्नु अपराध होइन, यो उपचार गर्न सकिने स्वास्थ्य समस्या हो भन्ने सन्देश यस्ता पुनर्स्थापना केन्द्रले दिइरहेका छन्। समयमै उपचार, सकारात्मक सोच, परिवारको साथ र समाजको स्वीकार्यता भएमा दुर्व्यसनमा फँसेका व्यक्ति पुनः पुरानै सामान्य र सम्मानजनक जीवनमा फर्कन सक्छन्। त्यसैले दुर्व्यसनमा परेका व्यक्तिलाई घृणा होइन, उपचार, माया, साथ र पुनर्स्थापनाको अवसर दिन आवश्यक छ।